टिचिङ पुर्याउनु भनेको सहमतिले गयो होला, पोस्टमार्टम हुने नै त्यही हो होइन, सहमतिले गयो होला। कहीँ डेड बडी पनि हराउँछ, त्यो पनि त्यस्तो विवाद भएको मुद्दाको जसको लागि तपाईँको कमिटी बन्या छ, थपलिया डिआई साहबको अध्यक्षतामा कमिटी बनिएको छ, 3 जनालाई महानगरका कर्मचारीहरूलाई प्रहरीलाई सोधपुछ गरेका छ। त्यस्तो संवेदनशील मुद्दाको डेड बडी कहीँ कहीँ गायब हुन्छ भने कहीँ कसैले गायब गर्छ, राज्य त्यति अनुत्तरदायी चाहिँ हुन्छ। यो बेकारको भ्रम मात्रै फैलाउने काम चाहिँ भएको छ कि तपाईँको लाइकको नाउँमा, सेयर र लाइकको नाउँमा जस्ता पनि सामग्रीहरू बिक्न थाले, यो दुर्भाग्यपूर्ण छ। हेर्नुहोस्, अब त तपाईँको सही समाचार पनि पढेर पत्याउन गाह्रो भयो। हेर्नुहोस् त, हो कि होइन भन्नुहोस् न। यसले के गर्छ, समाजलाई भाँड्छ, टुक्र्याउँछ, पिपुलको सोचलाई दिग्भ्रमित बनाउँछ। हेर्नुहोस्, यस्ता समाचारहरू प्लिज सम्प्रेषण गर्न हुन्न। यो त झन् झन् पीडामाथि पीडा थपियो कि उसलाई, पीडितलाई, हो कि होइन? ल भन्नुहोस् त, श्रीमती आफै चाहिँ नि बेहाल हुनुहुन्छ उहाँ, बच्चाको के हाल होला, आमाको के हाल होला, अनि मिडियाले चाहिँ त्यो लास गायब भनेर भनिदिने बित्तिकै के होला त्यो पीडा? त्यस्ता गैर जिम्मेदार हिसाबले प्रस्तुत चाहिँ हुन हुन्न। हेर्नुहोस्,
यो समाचार सुनिसकेपछि प्रहरीमा केही दबाब हुन्छ अर्थात् प्रहरीलाई पनि तनाव छ यो घटनाले?
होइन, प्रहरीलाई त के दबाब हुन्छ र? प्रहरीले कुनै गल्ती त्यो लासमाथि प्रहरीले त राजनीति त गरेका छैन। अब प्रहरीकै आयो नि हिजो, हेर्नु न, ट्राफिकले चाहिँ नि लगेर त्यो के अरे will lock लगाइदियो अरे भन्यो। आखिर ट्राफिक प्रहरीको एसपीको हस्ताक्षर भएको विज्ञप्ति नै आयो बाहिर। यस्ता नबुझिकन चाहिँ नि बोल्ने, गृहमन्त्रीले बोल्नु भएन रोस्टममा उभिएर होइन, महानगर प्रहरीले लगाएको ट्राफिक प्रहरीलाई किन आरोप, हो कि होइन? भनेपछि समाचार लेख्नुहोस् न, सही समाचार लेख्नुहोस्। मोनिटाइज हुन्छ भन्ने नाममा जे जे पनि लेखिदिने यार, जे पनि समाचार बनाइदिने, त्यो राम्रो हुन्न। हेर्नुहोस् होइन, आखिर त्यो will lock चाहिँ लगाएको उसले रहेछ महानगरपालिकाले, बेकारको चाहिँ ट्राफिकलाई चाहिँ दोष लायो। फेरि यो कुन बेला दोष लायो? जुन बेला चाहिँ यो ट्राफिककै विरोधमा आवाजहरू आइरहेको छ यो तपाईँको जरिवानाको विषयलाई लिएर होइन। त्यसमा पनि फेरि ट्राफिकको एसएसपी साहबले नै बढी फोकस गरेको देखियो होइन, 5 देखि 50,000 लाउनै पर्छ भन्नुभयो, त्यही कुरालाई नै मिडियाले फेरि फोकस गरिरहेछ। यो बेलामा अनर्गल प्रचार चाहिँ गर्नुहुन्न। हेर्नुहोस्,
अब के महानगरको नियम कानुन परिधि र ट्राफिक प्रहरीको नियम कानुन परिधि फरक हुन्छ?
फरक हुन्छ नि। कहाँ त्यो उहाँहरूले चाहिँ नि उहाँहरूले will lock लाउन पाउँछ भने, त्यो पनि तपाईँ बाइकमा बसिराख्नु भएको छ, बाइकमा मैले यदि त्यो सही हो भने है, सही हो भने भिडियोको आधारमा ऊ बाइकमै बसिरहेको बेलामा will lock लाउँछ भने त्यो गैर कानुनी जिम्मेवारीभन्दा बाहिर गएको त्यो नगर प्रहरी हो।
त्यो भिडियोका आधारमा,
तपाईँ भन्नुहोस् न, तपाईँलाई नै मैले बाइकमा लिएर गइरहेको छु, व्यस्त सडकमा पनि पिकअप एन्ड ड्रप चाहिँ हुन्छ के, ड्रप एन्ड पिकअप हुन्छ भने त्यसको लागि 1-2 सेकेन्ड हामी रोक्दा व्यस्त ट्राफिक भएको ठाउँमा ट्राफिकले बोल्दैन, किनभने म चाहिँ नि बाइकमै छु नि होइन, पिकअप गर्न आयो कि ड्रप गर्न आयो कि होइन, 1 सेकेन्ड 2 सेकेन्ड त त्यो त सुविधा त पाउँछ नि। हेर्नुहोस् त, ऊ व्यक्ति त्यहीँ बसिरहेछ, अनुरोध गरिरहेछ। कहिलेकाहीँ भन्नुहोस् न, अब राज्य नै कैदीबन्दीहरूलाई अब सुधार गर्ने पक्षमा आइसक्यो, ओपन कारागारको अवधारणा अगाडि सरिसक्यो। मैले त आजको यो कुरा हो र मैले धेरै वर्ष अगाडि, 2 दशक अगाडि नै ओपन कारागार चाहिँ नि मैले इन्डियामै देखाएको छु। म यो के अरे तपाईँको देहरादुनबाट आउँदा, म त्यो बेलामा एसपी थिएँ कैलालीमा, देहरादुनबाट 2 दिनको बिदामा गएको थिएँ। देहरादुनबाट आउँदा मैले 2 ठाउँमा बिच बाटोमा, ठ्याक्क ठाउँको नाम त मलाई थाहा छैन, हाम्रो धनगढीको हालको मेयर गोपी दाई पनि हुनुहुन्थ्यो, हामी सँगै गएको होइन, 2 दशक अगाडि नै हो। मैले नै देखाएको थिएँ ओपन कारागार। भनेपछि कारागार जस्तोलाई त हामी दण्ड दिने के अरे सुधार गृहको रूपमा हामी विकास गर्न थालिसक्यौँ होइन। भनेपछि एउटा व्यक्तिलाई तपाईँले सम्झाएर नै अब आइन्दा नगर्नुहोस् है, तपाईँ बाइकमै हुनुहुँदो रहेछ, त्यो पनि यो व्यस्त ट्राफिक व्यस्त हुने ठाउँ पनि होइन होइन, अलिकति सम्झाइ बुझाइ गऱ्यो भने ऊ कति कृतज्ञ हुन्थ्यो होइन, कति कृतज्ञ हुन्थ्यो। र उसले भोलिको दिनमा बाटोमा बाइक रोक्दा पनि होइन मलाई ट्राफिकले राम्रो सल्लाह दियो, मैले रोक्न हुन्न भनेर उसले रोक्दैन के। हेर्नुहोस्, त्यो कुरो छैन, हामीमा दम्ब छ, अहम छ।
शक्तिको उन्माद बोकेर हिँड्न त हुन्न, तपाईँ त सेवक हो। त्यही जो मर्यो नि मृतकको त्यो भाइको त्यो गणेश नेपालीको ले बुझाएको ट्याक्सले तपाईँले वर्दी लाउनु भएको छ, स्यालेरी बुझ्नुहुन्छ, त्यो पनि हामीले भुल्न हुन्न। हेर्नुहोस्, दायित्व हो, ठिक छ, दायित्व हो, आफ्नो दायित्वमा त चुक्न हुन्न नि, तर केही मानवताका पक्षहरू पनि हुन्छन्। यो त विदेशमा पनि हुन्छ। हेर्नुहोस्, कडा कानुन भएका देशहरूमा पनि अलिकति मानवताको पक्ष पनि हेर्ने गरिन्छ कि। हेर्नुहोस्,
ट्राफिक प्रहरीको कमान्ड
विकल्पहरूको खोजीमा रहेको युवाले अकालमा भन्नुहोस् त, त्यो एज भनेको त केही गरौँ भन्ने एज हो, आफ्नो पछाडि आफू त जानु भएन, आफ्नो भविष्यलाई पनि चाहिँ छोडेर जानुभयो होइन, जसको लागि उहाँ चाहिँ नि के अरे अपर्च्युनिटीको खोजीमा हुनुहुन्थ्यो, आखिर सबै जिरोमा उहाँले छोडेर जानुभयो। कति दुःखद हो नि त्यो कुरा होइन। तर एउटा अर्को कुरा पनि म के भन्छु भन्दा, काठमाडौँमा अहिले त्यो के अरे ट्राफिक को कारणले गर्दा, फुटपाथको कारणले गर्दा तपाईँ हामी जस्तो सर्वसाधारण हिँड्न चाहिँ पाउँदैनौँ, सुरक्षित तवरबाट हिँड्न पाउँदैनौँ, हामीले सडकै प्रयोग गर्नुपर्ने अवस्था हुन्छ। बालेन शाहजी अहिलेको सम्माननीय प्रधानमन्त्रीजी हिजो मेयरमा हुँदा उहाँले राम्रो अभ्यासहरू गर्नुभयो, त्यसको परिणाम अहिले अलिकति पेटी सुरक्षित छ हो। अहिले त मिच्न त सुरु गरिसकेका छन् धेरै ठाउँमा, तर केही ठाउँमा अहिले, पहिला धेरै ठाउँमा थियो, बालेन शाहजी मेयर हुँदासम्म त धेरै ठाउँमा चाहिँ नि पैदल यात्री सुरक्षित तवरले हिँड्थे, अहिले धेरै इन्क्रोच गर्दैछन् फेरि, तर पनि केही ठाउँहरूमा राम्रो छ, अहिले पनि राम्रो छ। र अहिले अलि तनाव चाहिँ नि छ। हेर्नुहोस्, ट्राफिक प्रहरीलाई पनि छ, तपाईँलाई त थाहा छ, 500 रुपियाँ चिट काट्दा, 1000 रुपियाँ चिट काट्दा ट्राफिकलाई नै मुक्का मुक्की गरेको दृश्य त हामीले प्रायः देख्छौँ पनि होइन। अब त्यस्तै महानगरपालिकालाई पनि छ, महानगरपालिकाका कर्मचारीहरूलाई पनि त, उसलाई पनि त तपाईँको स्थानीय सरकार सञ्चालन ऐन 2074 हो क्यारे, 2074ले उहाँहरूलाई पनि केही अधिकारहरू त दिएको छ होइन। प्रत्यक्ष रूपले सडकमा के के गर्ने भनेर कति 10-12वटा अधिकार त उहाँहरूलाई पनि दिएको छ, डाइरेक्टली के सडकमा चाहिँ काम गर्ने गरेर दिएको छ। त नगरपालिकाको त्यो स्थानीय सरकारको ऐन कार्यान्वयन गर्ने सवालमा उहाँहरूले पनि आफ्नो अधिकार त प्रयोग त गर्ने नै भयो होइन। अब गर्दाखेरि उहाँहरूलाई पनि धेरै चुनौती छ, मैले देखेको छु, मैले भोगेको छु। मैले त प्रत्यक्ष रूपले महानगरपालिकाका प्रहरीसँग मैले त कामै गरेको छु, 20 महिना, 19-20 महिना मैले काम गरेको छु। उहाँहरूलाई पनि छ समस्या, तर समस्या छ भन्दैमा होइन अलिकति एउटा लिनियन्ट हुन सक्ने कुनै ठाउँ छ भने, अलिकति के नरम दया देखाउने कतै ठाउँ छ भने त्यो देखाउँदा के आपत्ति हुन्छ होइन। एउटा व्यक्तिको त हिजो त जीवन त जोगिन्थ्यो नि त, ऊ बाइकमै बसेर याचना गरिरहेको मैले देखेँ। यदि यो त्यो दृश्य कतैबाट जोडिएको होइन भने हो कि होइन, त्यो समस्या चाहिँ नि त छ, तर समस्यालाई पनि कसरी ट्याकल गर्ने, कसरी सम्बोधन गर्ने, त्यो पनि त्यसको समाधान पनि हामीसँगै छ के। त्यो कुरा पनि तपाईँको भुल्नुहुन्न कि बिर्सनुहुन्न।
समाजको अनुभव तपाईँसँग राम्रो छ, तसर्थ नेपालको समाजले अहिले नै अहिले सरकारले ल्याउन लागेको जरिवाना तिर्न सक्ने हैसियतको छ?
छैन, त्यो एकदमै छैन, गलत। त्यो पहिलो कुरो त अब उहाँहरूले 1000 रुपियाँ कसरी तिर्नु, कसरी काट्नुहुन्छ थाहा छैन। नेपाल प्रहरीले यातायात व्यवस्था ऐनमाथि टेकेर हो नि, प्रहरीले त आफूले नियमावली बनाएर त ऊ बनाएर त चाहिँ नि के अरे कार्यविधि बनाएर त सजाय त तोक्न सक्दैन। यातायात व्यवस्था विभागसँग स्वीकृति लिनुपर्छ, यातायातले पनि ऐनमाथि टेक्छ हो कि होइन भने उहाँहरूलाई कसले त्यो अधिकार दियो 1000 रुपियाँ काट्ने थाहा छैन मलाई। यो पहिलेदेखि नै छ। पहिला त तपाईँको ट्राफिकमा ब्याङ्कै हुन्थ्यो, ब्याङ्क हुन्थ्यो होइन, ब्याङ्कमै उहाँहरूको एकजना महानगरको प्रतिनिधि बस्थ्यो अनि चाहिँ नि चिट काटिन्थ्यो। अहिले चाहिँ नि महानगरपालिकाको एकजना कर्मचारी त्यहाँ चाहिँ नि बस्नुहुन्छ क्यारे, उहाँले नै चिट काटेर प्राप्त भएको चाहिँ नि रकम चाहिँ नि सायद उहाँहरूको कोषमा चाहिँ नि दाखिला हुन्छ।
अहिले जुन हिजोको घटना घट्यो, जो गणेश नेपालीकै घटनासँग सम्बन्धित नेपाल प्रेसले हालेको छ, परिवारसँग सहमति नजुटेपछि गणेश नेपालीको शव टिचिङ अस्पताल सारियो भनेको रहेछ। राति हराएको शव टिचिङमा फेला पर्यो भने एकैछिन अगाडि, अहिले सहमति नजुटेपछि भनिरहेको छ। गणेश नेपालीको शवलाई एउटा अस्पतालबाट अर्को अस्पतालमा सार्नुको कारण के सहमति नजुटेपछि सरिएको छ कि
एउटा कुरो मैले हिजो सुनिरहेको थिएँ, स्वास्थ्य मन्त्रालयको होइन वीर अस्पतालको प्रवक्ताले बोलेको मैले हिजो 8 बजेको समाचारमा सुनिरहेको थिएँ। अलिकति के हुन्छ भन्दाखेरि उहाँहरूका पनि उहाँहरूले त अब पोस्टमार्टम गर्ने सुविधा त छैन होइन, उहाँहरूका चाहिँ नि चिस्याउने होइन, चिसो ठाउँमा राख्ने त्यो डेड बडीलाई होइन, मर्करी त्यहाँ चाहिँ नि उहाँहरूमा छ, उहाँहरूले पनि राख्नुहुन्छ होइन।
छैन?
तर त्योभन्दा राम्रो सुविधा चाहिँ नि टिचिङमा छ। आखिर त्योभन्दा राम्रो सुविधा त्यहाँ पनि छ होइन। तपाईँको के अरे आखिर पोस्टमार्टम हुने नै त्यही नै हो होइन।
हो,
कानुनी मान्यता त त्यहाँको पोस्टमार्टमलाई दिया छ अहिलेलाई होइन। अनि मान्यता पनि त्यहीँबाट पाउने हुँदा उहाँहरूले त्यहाँ चाहिँ नि सार्न सक्छ, त्यसलाई ठुलो कुरामा लिनुहुन्न। तर सकभर त्यहाँ सारिसकेपछि चाहिँ नि उहाँहरूको सहमतिमै सरकारले चाहिँ नि पोस्टमार्टम गर्छ कि सकभर। आज पनि भन्नुहोस् न, एकजना शिक्षकलाई माओवादीले मार्यो नि अधिकारी, अहिले पनि लास त चाहिँ नि छँदैछ, टिचिङमै छ नि लास, हो कि होइन?
टिचिङ वर्षौँ भइसक्यो।
सकभर सहमति विपरीत चाहिँ नि जान पनि हुँदैन, जान्न पनि होला सकभर।
अब यसरी जाँदै गर्दाखेरि यो घटनालाई राजनीतिकरण गर्न खोजिएको, ट्राई गरेको हो भन्न मिल्छ? शङ्का गर्ने आधारहरू छ।
अहिले त हेर्नुहोस् त, कुनै घटना हुन हुन्न, क्यामेरा तेर्साएर राजनीति सुरु हुन्छ। हेर्नुहोस्, हो, विपन्न वर्ग सीमान्तकृतहरूको समस्या अरूभन्दा पनि प्रायोरिटीमा राखेर सुन्नुपर्छ होइन। हामीले भन्छौँ नि, हामी जुन गणेश नेपाली भाइ चाहिँ नि बित्नुभयो होइन, हामी तल्लो जातको भन्छौँ नि, मान्छेमा कुनै जातले चाहिँ नि डिफ्रेन्सिएट गर्न हुन्न। तपाईँको औँला काट्यो भने रगत एउटै हो, गणेश भाइको औँला काट्यो भने पनि रगत यही हो। तपाईँले कानुनले जब सबैलाई समान रूपले हेरेको छ भने तपाईँको डिफ्रेन्सिएट गर्ने व्यक्ति नेता तपाईँको मानवतालाई बिचमा भाँड्ने काम तपाईँलाई कसले दियो? कानुनले त सबैलाई समानको दृष्टिकोणले चाहिँ हेरेको छ। तपाईँले भन्नुभयो नि राजनीति गर्छन्, अहिले हेर्नुहोस् काम छैन केही पनि, त्यही राजनीतिलाई नै के अरे व्यापार बनाएर बाहिरबाट ल्याउँछन् होला। तपाईँ त्यो पात्रहरू हेर्नुहोस् न, अहिले पनि टेलिभिजनका तपाईँहरूसँगै युट्युबरमा बोल्नेहरू कुनै न कुनै चाहिँ नि संस्था, अन्तर्राष्ट्रिय राष्ट्रिय संस्थाहरूको चाहिँ नि फेरो समातेर बसेका छन्। हेर्नुहोस्, म कहिलेकाहीँ म आफैलाई हेर्दा दङ्ग लाग्छु, दङ्ग पर्छु। म पृष्ठभूमि मेरो के अरे सेक्युरिटी, मलाई पनि विभिन्न सङ्घ संस्थाहरूले चाहिँ नि रिटायर भएपछि तपाईँहरूसँग बोल्न थाल्दा, हुन त म जागिरमा हुँदाखेरि नै म बोल्थेँ होइन, किन फिल्डमै हुन्थेँ म होइन। त अहिले म चाहिँ नि बढी बोल्न थाल्दाखेरि मलाई पनि विभिन्न सङ्घ संस्थाहरूले बोलाउँछ, म जान्न, म त्योसँग गाँसिने बित्तिकै त ममा त्यो निष्पक्षता भन्ने कुरा चाहिँ हराउँछ नि। मैले तपाईँहरूको अगाडि स्वतन्त्र भएर टिप्पणी गर्न सक्दिनँ हेर्नुहोस्। त्यसले गर्दा मलाई कुनै पनि सङ्घ संस्थाको सदस्य हुन जरुरी छैन। हेर्नुहोस्, ब्रह्मले देखेको कुरा बोल्नुपर्छ, साँचो बोल्नुपर्छ, झुटो बोल्नुहुन्न। अहिले हेर्नुहोस् त त्यो हाम्रो त्यो गणेश नेपालीको लासमाथि चाहिँ हेर्नुहोस् त राजनीति सरकारले हेर्नुपर्छ, किनभने अब उहाँले पछाडि आफ्नो परिवार छोडेर जानुभयो, आमा छोडेर जानुभयो। दाईहरूले त गर्ला गरेर खाला। एउटा अनेरासुबीको हाम्रो नेकपा एमालेको भातृ सङ्गठनले त बाँकी किस्ता नै तिर्दिने भनेर घोषणै गरिसके क्यारे होइन।
हो,
हिजो मैले समाचार, राम्रो कुरा हो त्यो, एकदम राम्रो कुरा हो। सरकारले पनि पक्कै पनि सम्बोधन गर्छ होला। हेर्नुहोस्,
अहिले त लगभग हिजो मात्र काठमाडौँ महानगरपालिकाले नानीको शिक्षा फ्री र श्रीमतीलाई रोजगारी विभिन्न खालका व्यवस्था गर्ने भनिएको छ।
हो, राम्रो हो, गर्नुपर्छ, हो, सही कुरा।
तर घटना घटेको 24 घन्टा नबित्दैखेरि चाहिँ सरकार पनि पन्छियो, महानगर पनि पन्छियो र जो संस्थामा आबद्ध थिए उहाँहरू पनि पन्छिरहनु भएको थियो। हामीले होइन यो उनी आफैले गरेको भन्ने र जुन खालको घटनाबाट पन्छिरहेको छ। त्यति मात्र होइन, उनी लामो समयदेखि पठाओ, याङ्गो जस्ता विभिन्न अनलाइन प्लेटफर्म मार्फत काम गरिरहेका छन् भनेका थिए, तर यति बेला उनीहरू पनि हटिसकेका छन्। हामीसँग आबद्ध छैन गणेश नेपालीले कुनै पनि पठाओ, याङ्गो, इनड्राइभ जस्तामा आबद्ध भएर काम गरेको छैन भनेको छ। अब उनीहरू जिम्मा लिनु पर्दैन?
त त्यो पठाओमा काम गर्ने अन्य चाहिँ नि राइडरहरूको पनि त भविष्य सुरक्षित त देखिएन नि त, देखिएन नि त।
देखिएन।
अब आवाज उठाउनुपर्छ उहाँहरूले पनि। भोलि गणेश नेपालीको जस्तै नियति तपाईँहरूले बेहोर्न पर्यो भने तपाईँका के अरे ठालुहरू, तपाईँका हाकिम, तपाईँहरूको माध्यमबाट करोडौँ कमाउनेहरूले जिम्मेवारी त नलिने रहेछन् त। अब उहाँहरूले पनि त सोच्नुपर्ने होला नि त। अब हेर्नुहोस्, अनि अनि अनि
यो त प्रत्यक्ष आँखाले देखेको। उहाँहरू यति बेला भन्नुहुन्छ जुन पठाउ जस्ता विभिन्न राइड सेयरिङ एपहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीसँग आबद्ध नभएको कारणले हामीले कुनै पनि जिम्मेवारी लिने छैनौँ, उहाँले हामीसँग काम गरेको छैन भनेर यो टाढिने।
उहाँहरू मानव होइन, उहाँहरूमा चाहिँ नि अलिकति पनि दया भाव चाहिँ नि आउँदैन। दया भाव के होइन, दया भाव हुन्छ नि, छैन होला, ल ठिक छ, मानव त हो नि उहाँ, एउटा मानव हो। उहाँको पारिवारिक पृष्ठभूमि हेरेर हेरेर पनि त चाहिँ नि सहयोग गर्न सकिन्छ नि, सकिँदैन? भोलि नागरिकले तपाईँहरूलाई बहिष्कार गर्छौँ भन्यो भने के गर्ने? नागरिकै ठुलो हो नि त, अहिले त जनतै ठुलो हो त। हिजोको त्यत्रो पावरफुल सत्तालाई चाहिँ फ्यालिदियो त। को रहेछ ठुलो, को रहेछ? तपाईँ हामी होइन रहेछ त, ठुलो त जनतै रहेछ त। भोलि राइड सेयरिङ के अरे लाई चाहिँ नि के अरे हामी बहिष्कार गर्ने भनिदियो भने के गर्नुहुन्छ? त्यसले गर्दा यस्ता यस्ता चाहिँ नि गम्भीर संवेदनशील विषयमाथि टिप्पणी गर्नुभन्दा अगाडि तपाईँ सोच्नुहोस्, एक मिनट शान्त मनस्थितिमा सोच्नुहोस् के गर्नुपर्छ। त्यस्तो अब भयो, घटना भयो, अब के गर्ने? समीक्षा गरौँ, समीक्षा गरौँ, आउने दिनहरूमा त्यस्ता त्रुटिहरू नहोस्।
भविष्यमा
जस्तो अहिले डिआइजीको अध्यक्षतामा कमिटी गठन भएको छ होइन, त्यो कमिटीले राम्रोसँग के अरे काम गर्ला र उसले सुझाएका चाहिँ नि सुझावहरू पनि सरकारले गम्भीरताका साथ लिएला, लिनु पनि पर्छ, ताकि भविष्यमा फेरि दोस्रो गणेश नेपाली त्यसै गरेर मृत्युवरण गर्न नपरोस्।
हो, गणेश नेपालीकै एक एक रुपियाँ जम्मा गरेर करोडौँ कमाउनेले जिम्मा नलिरहेको बेला यति बेला आशिका तामाङले चाहिँ भने एक महिनाको स्यालेरी दिने निर्णय गर्नुभएको रहेछ।
हो,
उसो त उहाँ हिजो सदन बाहिर रहँदा, सडकमा रहँदा पनि विभिन्न ठाउँमा सहयोग गरेर आउनुभएको व्यक्ति हो। बेला बखतमा चर्चा विवादमा आउनु फरक कुरा हो, तर दुखेको घाउ र लागेको चोटमा मलम लगाउने काम त गरे नि आशिकाले, होइन?
आशिका, मैले त तपाईँहरूको पनि मिडियामा बोलेको छु कि उहाँ संसद हुनुभन्दा अगाडि त उहाँको त पर्फर्मेन्सको त मैले नै तारिफ चाहिँ नि गरे हो नि।
हो
खालि अलिकति सांसद भइसकेपछि अलि भूमिका कसरी निर्वाह गर्ने त्यसमा उहाँ अलिकति चुक्नुहुन्छ बेला बेलामा, नभए ठुलो हृदय भएको महिला हो उहाँ। मैले पहिला पनि तपाईँहरूलाई भने, अब हुन त उहाँको बारेमा पनि कमेन्ट त धेरै गर्छन्, पैसा कहाँबाट आयो, बाँड्दै हिँड्नु भएको छ सडक सडकमा, यत्रो पेटीका पेटी, त्यो के अरे बन्डलका बन्डल रुपियाँ चाहिँ कहाँबाट आयो भन्छन् व्यक्तिहरूले, त्यो त उहाँको कमेन्ट छ।
हो हो
तर अब पैसाको स्रोत पक्कै पनि पारदर्शी हुनैपर्छ, पारदर्शी हुनैपर्छ। तर हिजो पनि तपाईँले भन्नुभयो एक महिनाको स्यालेरी दिन्छु, त्यो उहाँको मनै ठुलो छ कि हेर्नुहोस्, उदार छ। हिजो त त्यति धेरै एक दुईजना बरु महिला सांसदज्यूहरू चाहिँ नि रुनु भएको थियो, त्यो पनि मैले दृश्य देखेँ। भनेपछि यो हृदय विदारक हो के यो, हेर्नुहोस्, यसले चिमोट्छ के समाजका सदस्यहरूलाई। हामी पनि त्यही समाजको उत्पादन होइन। कोही सम्भ्रान्त जीवन बाँचिरहेछ, कसैलाई साँझको चुलो बाल्नको लागि बिहानभरि दौड्नुपर्ने बाध्यता छ। हेर्नुहोस्, आखिर समाजको त सदस्य ऊ पनि हो, नेपाली पनि हो गणेश, र अरू पनि हो त।
यो परिवार कति छन् जसले घरमा गणेश नेपालीको दाईको भनाइ अनुसार मान्ने हो भनेदेखि अघिल्लो रात लगेर खसीको खुट्टा घरमा राखेर बिहान खसीको खुट्टा लगेर दाई पकाएर राख है म खाना खान आउँछु भनेर हिँडेको भाइ
घटना भएकै दिन
एकैचोटि भाइ जलेको खबर सुन्नु त्यो एउटै नै एकदमै दुःखद घटना हो। त्यस्ता युवाहरू कति छन् मनको आशा इच्छा पुरा गर्नुभन्दा पहिला आफ्नो पैसा कमाउनु पर्छ, आफूले दुई पैसा जम्मा गरेपछि मात्रै म खान्छु, पहिला गोजीमा पैसा त्यसपछि मुखमा माड भन्ने युवाहरू कति छ? तपाईँले अनुमान गर्नुभएको छ?
त्यसको अर्थ त्यस्ता परिवारको घरमा दैनिक त खुट्टाको झोल त पाक्दैन रहेछ नि त, पाक्दैन रहेछ नि त, त्यो नसिब त रहन्छ नि त।
हो,
डेली खुट्टाको सुप खान त नपाइने परिवारका सदस्यहरूमा कहिलेकाहीँ त्यस्तो अवस्था चाहिँ नि जुड्दो रहेछ। त्यो अवस्था परिवारका सदस्य बसौँ, बसेर सेयर गरौँ भन्ने समय पनि त्यो परिवारले पाएन। हेर्नुहोस्, हो कि होइन? तपाईँबाट मैले सुनेको, त्यही भएर मैले एड गरिरहेको छु।
तरकारीको झोल खाने पनि सँगै बसेर खाने माहौल त्यो घरमा रहेनछ।
हो,
त्यो तनावले गर्दा, गरिबीको कारण, पैसाको अभावले कारण
दौडा दौड रहेछ कि कसरी हुन्छ परिवारको सपना समृद्ध बनाउने, कसरी परिवारको सपना पुरा गर्ने, कसरी आमालाई राम्रो उपचारको व्यवस्था गर्ने, त्यही रहेछ नि त। त्यसैको लागि त उहाँ चाहिँ नि दौडिराख्नु भएको रहेछ नि त, होइन? आखिर मान्छेलाई त चाहिने भनेको त लास्टमा त तपाईँको आफ्नो शरीर अटाउने जमिन त हो नि। मैले बिएमा स्नातक गर्दाखेरि how much land does a man need के, how much land does a man need भन्ने एउटा टपिक चाहिँ नि मैले पढेको थिएँ कि भेराइटिज अफ इङ्ग्लिसमा, त्यो एउटा पाठ्यक्रम थियो कि भेराइटिज अफ इङ्ग्लिसमा मैले त्यो पढेको थिएँ। एउटा व्यक्तिलाई कति चाहिन्छ त ल्यान्ड भनेपछि यही शरीर अट्ने ल्यान्ड त हो नि, अरू त साथमा त लिएर जान्नौँ, तर पनि बाँच्नको लागि त चाहिँ नि धेरै मेहनत गर्नुपर्छ। त्यही यात्रामा हुनुहुन्थ्यो उहाँ गणेशजी।
यस्ता युवाहरू तपाईँको अनुभवमा यो समाज त बुझ्नु भएको छ नि तपाईँ, कति होलान्?
हजुर हजुर, धेरै छन्, धेरै छन्। हामी कति व्यक्तिहरूलाई हिरासतमा ल्याउँथ्यौँ। अहिले पनि कति प्रहरीले रातको बेलामा फुटपाथमा सुतेको, मदिरा सेवन गरेको, ड्रग्स खाएर हिँडेको, बरालिएर हिँडेको, छत नभएका व्यक्तिहरू चाहिँ पेटीमा सुतेकोलाई अहिले पनि प्रहरीले सुरक्षाको दृष्टिकोणले गस्ती प्रहरीले ल्याउँछ विभिन्न कार्यालयहरूमा। भोलि उनीहरूको पीडा सुन्दाखेरि धेरैको त आँखामा आँसु आउँछ। हेर्नुहोस्, 2 महिना 4 महिना भइसक्यो नुहाएको चाहिँ हुँदैन, कपडै छैन फेर्ने, अनि नुहाउने अवस्था त कहाँबाट आउँछ भने यो अवस्थाको पनि विपन्नताको चाहिँ नि तपाईँको सीमा नागेका नागरिकहरू पनि छन्, युवाहरू पनि छन् देशमा।
प्रहरीको पनि मन हुन्छ भन्छन् नि, प्रश्न गर्छन् नि समाजले।
अझ बढी हुन्छ मन नि। मनलाई त अब तपाईँ कसरी तोल्नुहुन्छ होइन, वेट हामी कसरी गर्ने, मनसँग त भावना गाँसिएको चाहिँ नि हुन्छ कि सबै मानवीय पक्षहरू गाँसिएको हुन्छ मनसँग।
तर तपाईँहरूलाई त प्रश्न गर्छ नि समाजले, त के भन्छन् भने प्रहरी त निर्दयी हुन्छन्, प्रहरीको त मनै हुँदो रहेनछ।
प्रहरीको हुँदैन र हुन्छ नि। तपाईँको परिवारमा तपाईँको परिवारको सदस्य मेरो परिवारको सदस्यलाई कुनै एउटा अपराधीले हत्या गर्यो, त्यसलाई मैले सोफामा राखेर नमस्कार हजुर, किन हत्या गर्नुभयो हजुर भनेर सोद्धा तपाईँले जवाब पाउनुहुन्छ? पाउनुहुन्छ। अनि त्यो बेलामा मन कठोर बनाउँदैन प्रहरीले? यदि प्रहरीको त्यो बेला त्यो क्षण मन कठोर भएन भने तपाईँको परिवारले न्याय पाउँछ?
पाउँदैन।
पाउँदैन। अनि सोफामा राखेर त्यो बेलामा सोध्ने, आइबक्सियोस् राज होस्, त्यहाँ बसिबक्सियोस् न, किन मारिबक्सेको सोध्ने त्यसरी। त्यसले गर्दा त्यो अवस्थामा कठोर हुन्छ हेर्नुहोस्। नभए प्रहरी महानिरीक्षकज्यूले एउटा कुरा भन्दाखेरि कति भावनामा डुब्नुभयो, देख्नुभयो नि, त्यत्तिकै आँखाबाट आँसु आउँछ र आउँदैन नि। म पनि प्रहरी दिवसको बेला सुर्खेतमा डिआइजी थिएँ, पुलिस डेमा। अहिले मोहनमाया ढकाल मेयर हुनुहुन्छ नि अहिले सुर्खेतको, साह्रै जेन्युन नेत्री हो क्या उहाँ, साह्रै राम्रो काबिल नेत्री हो। अहिले सुर्खेत वीरेन्द्रनगरको मेयर हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो, उपस्थित हुनुहुन्थ्यो। म 2 मिनट त चाहिँ बोल्नै सकिनँ रोएर, त्यो अवस्था पनि आउँछ कि हेर्नुहोस्।
हो,
किनभने मैले त तपाईँको हेर्नुहोस् न फिल्डमा देखेको छु कि माओवादीले निर्मम तरिकाले मारेको त मैले देखेको छु। म द्वन्द्वको डे वानदेखि शान्ति वार्तामा आउने अन्तिम दिनसम्म डे वानमा म सुरुवातमा पाल्पाको डिएसपी थिएँ, डे वानमा जब सुरु भयो के अरे सङ्खुवासभाको डिएसपी थिएँ, गतिविधि त्यही बेलादेखि सुरु भयो। अन्तिम दिनमा जब शान्ति सम्झौता भयो म रौतहटको एसपी थिएँ। मैले आँखाले देखेको छु कि मैले जनतालाई को हत्या भएको, प्रहरीको चाहिँ नि के अरे क्रूरतापूर्वक चाहिँ हत्या गरेको मैले दृश्य आँखाले देखेको छु। मैले बोकेको छु लास धेरै पटक, गाडीमा बोकेको छु, हेलिकप्टरमा त पचासौँचोटि बोकेको छु। यहाँ ऋतिक रोशनको काण्ड हुँदा ऋतिक रोशनको गौशालामा त्यो के अरे काण्ड भएर गौशालामा गोली चल्दा म तनहुँ जिल्लाको भिरकोट गाविसको वीरकोटको जङ्गलमा असै समेत 4 जनाको लास मैले बटुलिरहेको थिएँ भिरमा, माओवादीले चाहिँ नि मारेको।
लखेटेर
म एम्बुस थापेर म हेलिकप्टरमा जाने, त्यहाँ रुम्जाटारको एकजना गिरीको फ्यामिलीको व्यक्तिलाई को गोडा काट्यो। अहिलेको राष्ट्रपतिज्यू, सम्माननीय राष्ट्रपतिज्यू उप प्रधानमन्त्री तथा गृहमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा कार्यवाहक प्रधानमन्त्री पनि हुनुहुन्थ्यो उहाँ। म सुतिरहेको थिएँ बिहान 5 बजे फोन गर्नुभयो अहिलेको सम्माननीयज्यूले, फोन गर्नुभयो, केशवजी तपाईँलाई थाहा भयो त्यहाँ राम्जाकोटको भन्नुभयो। थाहा भएन हजुर, ल मलाई त सूचना आयो भने, कोही हजुरलाई आयो होला, मलाई आएको छैन हजुर, के भयो र भने मैले, ल हेलिकप्टर आउँछ तपाईँ त्यहाँ जानुहोस् भन्नुभयो। अनि म जाने भएपछि त्यो भिरकोटको चौकीको एकजना असै बस्ने थरको साह्रै योग्य केटा, भर्खरको यङ केटा, आँटिलो केटा, म जान्छु भनेर मेरो हेलिकप्टरको र मेरो सुरक्षाको लागि जाँदा जाँदै बिचमा जङ्गल छ कि वीरकोटको जङ्गल छ, त्यहाँ एम्बुसमा पारेर मारिदियो। त्यो बेलामा यहाँ गोली चलिरहेको थियो यो ऋतिक रोशनको काण्डले। मैले गएर चाहिँ नि त्यो यो थिएन, आर्म्स थिएन, खुट्टा थिएन, मैले प्रत्यक्ष देखेको छु। म जिल्लाको कमान्डर थिएँ त्यो बेलामा, डे वानदेखि शान्ति सम्झौतासम्म। भनेपछि त्यसै आँसु आउँदैन हेर्नुहोस् आँखाबाट, त्यो पीडा व्यक्त भाव हो कि। त्यसले गर्दा मन हुन्छ हेर्नुहोस्, मन हुन्छ, तर त्यो मनलाई कहिलेकाहीँ हामी कठोर पनि बनाउनु पर्छ, नभए समाजमा त चाहिँ नि अराजकता बढ्दैन।
बढ्छ।
अनि त्यही हो।
कहिलेकाहीँ अब तपाईँ नेपाल प्रहरी जनता र नेता सँगसँगै कर्मचारी तहमा सबै कुरामा तपाईँको अनुभव र ज्ञान छ, तसर्थ पनि नेपाल प्रहरीलाई हेर्ने दृष्टिकोण जनताको र नेपाल प्रहरीलाई हेर्ने दृष्टिकोण नेता भनौँ अर्थात् भिआइपीहरूको कस्तो छ?
नेताहरूलाई हेर्ने दृष्टिकोण के छ भन्दा सुरक्षाकर्मीलाई नेताजीहरूले पेन किलरको रूपमा हेर्नुहुन्छ। पेन किलर तपाईँ मान्नुहुन्छ? पेन किलर, ऐया भयो पेटमा दुख्यो अनि प्रहरीलाई औषधिको रूपमा प्रयोग गर्यो भन्नाले उहाँहरूलाई अप्ठ्यारो परेको बेलामा दुनो सोझ्याउने बेला प्रहरीलाई सम्झियो, सन्चो भयो नि त। अनि पेन किलरको काम त प्रहरीले गरिदियो, अनि सिद्धिसकेपछि सिद्धियो, ल जाऊ। हेर्नुहोस्, पेन किलरको रूपमा जबसम्म प्रहरीलाई परिभाषित गरिन्छ नि त्यो बेलासम्म प्रहरीलाई तपाईँको निष्पक्ष रूपले चाहिँ नि काम गर्न दिइँदैन। हेर्नुहोस्, त्यो बेलासम्म, त्यो सोच रहँदासम्म।
तर अहिलेको गृहमन्त्री सुदन गुरुङले पनि त्यही रूपमा हेरेको जस्तो देखिन्न। हुन त व्यवहार र बोलाइमा फरक होला, रोस्टममा गएर होस् या भौतिक रूपमा उहाँ उपस्थिति हुँदाखेरि प्रहरीमाथिको उहाँको सम्मान, प्रहरीलाई गर्ने र जनतालाई गर्ने सम्मान त उच्च देखिन्छ।
हजुर हो,
परिवर्तन भएको
एकदमै। मैले पनि हिजो त प्रहरीको विषय पनि जोडियो कि त्यहाँ उहाँको आँखामा आँसु मैले देखेँ कि होइन, अलिकति भावुक भएको उहाँ होइन, बुझ्नुभयो नि त उहाँले छोटै समयमा, युवा वयमा हुनुहुन्छ नि, यङ एजमा हुनुहुन्छ नि उहाँ त, युवा वयमा हुनुहुन्छ, उहाँले बुझ्नु भएको छ।
हो।
छोटो समयमा नाडी समाउनु भयो, सुरक्षाकर्मी के रहेछ, सुरक्षाकर्मीले कसरी काम गर्दो रहेछ होइन, सुरक्षाकर्मी भएकै कारणले कसरी शान्ति सुरक्षा कायम हुँदो रहेछ, छोटो समयमा उहाँले बुझे जस्तो लाग्यो मलाई। मेच्योर अभिव्यक्ति हो त्यो। धेरैले मन पराउँदैनन्, धेरैले चाहिँ नि स्टन्ट के अरे कन्टेन्ट क्रिएटर जे भनुन् उहाँको ठाउँ पोजिसनमा ती व्यक्तिहरू जसले त्यो बोल्दै हिँडेका छन् नि, त्यो राखिदियो भने एकछिन पनि टिक्दैन होला सायद, मलाई त्यस्तो लाग्छ। राम्रो कसैले गरेको छ भने राम्रो कमेन्ट गर्नुहोस् न, किन तपाईँ चाहिँ नि कन्जुसाई गर्नुहुन्छ भने होइन। कसैले राम्रो गरेको छ भने दुई शब्द राम्रो भनेर प्रेज गर्दा उसको पनि मनोबल चाहिँ नि बढ्छ नि होइन। चाहे गृहमन्त्रीज्यू होला, चाहे जो होला, कोही होला, व्यक्तिको मनोबल बढ्छ भने दुई शब्द चाहिँ नि किन के अरे प्रयोगमा कन्जुसाई गर्ने के? हाम्रो समाज नै भ्रष्ट छ हेर्नुहोस्।
तर अहिले यही सँगै जो हिजो एउटा दुःखद घटना घट्यो, त्यही घटनासँग आधारित रहेर गृहमन्त्री, प्रधानमन्त्री र केही व्यक्तिहरूको राजीनामा मागिएको छ। उसो त त्यहाँबाट चोखो काठमाडौँका वर्तमानका मेयर, कार्यवाहक मेयर हुनुहुन्छ सुनिता डङ्गोलको समेत राजीनामा मागिएको छ। यो उपयुक्त हो?
अब हेर्नुहोस्, यस्ता घटनाहरूलाई गम्भीरतापूर्वक लिनुपर्छ। हो, घटना भयो, घटनामा प्रत्यक्ष कारक को हो तिनीहरूलाई कारवाही गर्नै पर्छ, छोड्न हुँदैन। र बाँकी परिवारको भविष्यको जिम्मा पनि लिनुपर्छ, हैन? त्यो सरकारको दायित्व हो। तर यस्ता घटना यदि वर्षमा 20वटा घट्यो भने हामीलाई त 20वटा प्राइम मिनिस्टर चाहिने भयो। 20वटा घटनै पछि राजीनामा दिने हो भने त चाहियो त महिनामा 2टा घटना होला, अनि 2टा प्राइम मिनिस्टर कहाँबाट ल्याउने? त्यो सोच्नु पर्दैन हामीले। हो, गल्ती गर्नेलाई कारवाही भएको छ कि छैन त्यो हेर्नुहोस् न, पीडितले क्षतिपूर्ति पाए कि पाएन त्यो हेर्नुहोस् न। र भावी दिनमा अब यस्ता घटनाहरूको पुनरावृत्ति नहोस्, त्योतर्फ हामी सचेत चाहिँ हौँ न। राजनीति नगरौँ कुनै पनि विषयलाई। राजनीति गर्ने विषय छन् यहाँ, जनताको चाहिँ नि दैनन्दिन आइपर्ने समस्याहरूमा राजनीति गर्नुहोस् न तपाईँ, छ नि। रोजगार सिर्जना गर्नु पर्यो देशमा, राजनीति गर्नुहोस्। विकास निर्माणमा के अरे को काममा भ्रष्टाचार छ, त्यहाँ राजनीति गर्नुहोस्। यो त एउटा व्यक्तिले परिवार गुमाएको अवस्था हो। यति यहाँ त राजनीति नगरिदिउँ न। प्रेसर दिनुपर्छ, ठिक छ, प्रेसर दिनुपर्छ, दबाब दिनुपर्छ, किनभने दबाब नदिँदासम्म विगतमा पनि केही पनि न्याय पाउने अवस्था हुन्थेन विगतमा। अब अहिले त गृहमन्त्रीजी नै चाहिँ नि संसदमा सांसदहरूलाई जवाब दिने क्रममा आफै भावुक हुनुभएको छ। जति पैसा लाग्छ पैसाको चिन्ता नगर्नु भनेको त मैले मिडियामा सुनिरहेको थिएँ। भनेपछि त्यो त राज्य गम्भीर भएको अर्थको रूपमा बुझिएला नि त, त्यो त बुझ्नु पर्ला नि। मैले त्यो रूपमा लिएको छु।
तर हिजो पीडितको आफन्तले भने गृहमन्त्रीको त यो स्टन्ट रहेछ, मिडियाबाजी रहेछ, भित्र भाइ पहिला मरिसकेको रहेछ, मरिसकेको मान्छेलाई चाहिँ राज्यले हामी क्षतिपूर्ति जति लाग्छ उपचार गर्छौँ भनेर त त्यो आश्वासन मात्रै दियो भन्ने खालको आरोप लगाउनु भयो पीडित परिवार।
खै अब हेर्नुहोस्, मलाई त यी कुराहरूमा अब कसरी उहाँहरू भन्नुहुन्छ, मेडिकल साइन्सले बोल्ने कुरा हो होइन। पीडित के अरे पीडित त्यो के अरे आगजनी भएको गणेशजी बित्नुभयो कि अथवा जीवितै हुनुहुन्छ होइन, कसरी ट्रिटमेन्ट भइरहेछ त्यो त डक्टरको जुरिडिक्सनभित्रको कुरा हो नि, उहाँलाई थाहा हुन्छ होइन। यहाँ त बाहिर राजनीति गर्नेहरूलाई पो थाहा हुने भयो सबै, कुन बेला कुन कति सेकेन्डमा बित्नुभयो, के कारणले बित्नुभयो। यहाँ त डक्टर भन्दा पनि पिएचडी गरे त अरू अरू पो निस्किन थाले के। हेर्नुहोस्, भिडियोको आधारमा जे बोले पनि भएको छ, बिकाउनु छ, के गर्नुहुन्छ?
भिडियोका आधारमा। साँच्चै डिआइजी साहब, यो भिडियोका आधारमा कुरा गर्ने हो भनेदेखि जति बेला उहाँले आगो लगाउनु भयो, उठ्नुभयो, जुरुक्क उठेर केही शब्द बोल्नुभयो, त्यसपछि छटपटाउनु भयो, बिचमा गाडीमा नलगिकन उहाँलाई चाहिँ डोर्याएर लगियो भनेर प्रहरीको आलोचना।
त्यो पनि हो, त्यो पनि हो, त्यो गम्भीर विषय हो। र अर्को कुरा, अहिले जसरी राजनीति गर्नु भएको छ नि तपाईँहरूले, त्यो बेलामा आगजनी भएको व्यक्ति कति समयसम्म त त्यहाँ छटपटाइरहेको मैले देखेँ। भिडियो खिच्ने तपाईँहरू तल्लीन हुनुहुन्थ्यो, मैले त्यो पनि देखेँ दृश्य।
हो
कोट पाइन्ट लगाएर उभिएका व्यक्ति पनि देखेँ, उनीहरूलाई मानवता भन्ने जागेन। अहिले चाहिँ नि खालि राजनीति गर्दा मात्रै त्यो कुरा आयो। त्यो गणेश नेपालीज्यूको लासमाथि, उहाँको परिवारमाथि बल्ल तपाईँहरूलाई दया भाव आयो। त्यो बेलामा जब आगजनी भएर प्रहरी पुग्नुभन्दा अगाडि छटपटाइरहेको थियो नि त, तपाईँले पनि हेर्नुभयो होला।
हो
कहाँ हुनुहुन्थ्यो तपाईँ, कहाँ हुनुहुन्थ्यो त्यो बेला भनिदिनुहोस् न ल। मैले पनि देखेँ, हेर्नु, धन्न आँसु आउने चाहिँ दृश्य हो कि त्यो। हेर्नुहोस् कहाँ हुनुहुन्थ्यो। अहिले राजनीति गर्ने हामी सबै चुकेका छौँ कि। हेर्नुहोस्, कोही म राम्रो भनेर तपाईँहरू मिडियामा नआए पनि हुन्छ, तपाईँ सबै चुक्नु भएको छ कहीँ न कहीँ।
हो हो।
त्यसले गर्दा अब हामीले राजनीति नगरौँ। जे हुनु त्यो भइगयो, कारवाही हुनैपर्छ हो, समिति बनेको छ, राज्यले उनीहरूको भविष्यको अब जिम्मा लिनुपर्छ, त्यति हो।
अहिलेको गृहमन्त्री र बालेन शाहको सरकारलाई यो गणेश नेपालीको मृत्यु प्रकरण ढुङ्गा फलामको चिउरा चपाए बराबर हो भन्छन्। त्यसको अर्थमा के पनि भन्न थालेको छ भने यो सरकार ढल्न समेत सक्छ यही घटनाबाट भन्ने खालको चर्चा र विश्लेषण हुन थालेको छ। तपाईँले के बुझ्नु भएको छ?
त्यो चर्चा गर्ने पात्र को हुनुहुन्छ, नाम थाहा छ तपाईँलाई?
नाम चाहिँ ठ्याक्कै थाहा छैन, तर उहाँहरू कुनै न कुनै पार्टीमा आबद्ध हुनुहुन्छ।
बस त्यही हो, बस त्यही हो, बस त्यही हो। अब मैले बुझ्छु, म बुझ्छु।
केही व्यक्ति हिजो माइती घरबाट लखा टेका पनि
यो यसमा चाहिँ नि हामी त्यति गम्भीर हुन जरुरी छैन। गम्भीर हामी कहाँ हुनुपर्छ? गणेश नेपालीजीको परिवारको भविष्यप्रति गम्भीर हुनुपर्छ। त्यस्ता अब त्यो अभिव्यक्ति दिनेहरूको पछि हामी लाग्न हुँदैन।
भनेपछि हिजो दुर्घटना हुँदा हामी गम्भीर र मानवता देखाउन नसके पनि अब परिवारप्रति चाहिँ मानवता देखाउनु।
हो, देखाउनुपर्छ। अब त्यो छोडिदिनुहोस्। अब त्यो कसले के भन्छ त्यो राजनीति हो, त्यो छोडिदिउँ। नेपालको राजनीति त्यसै पनि यति सस्तो छ, यति बिकाउ छ, टिकाउ नै छैन। बिकाउ छ तर टिकाउ नै छैन। हेर्नुहोस्, छोडिदिउँ त्यो कुरा।
तपाईँ त लामो समयदेखि समाजका विभिन्न घटनामा बोल्नुहुन्छ, कहिलेकाहीँ बोल्दा बोल्दै अर्थात् यस्ता कुराहरूको विश्लेषण गर्दा गर्दै बेकार जस्तो लाग्छ, जति बोल्दाखेरि पनि अरूलाई त्यो अरूले गरेको कामको टिप्पणी मात्रै गर्नुपर्ने, जति गरे पनि उहाँहरू नसम्झिने गर्दाखेरि कहिलेकाहीँ आफूले आफैलाई धिकार्नुहुन्छ।
हो, चेतनाको कमी छ के। हेर्नुहोस्, मेन कुरो हामी विद्वान भन्छौँ होइन, अध्ययन गरेको हुनुहुन्छ उहाँले, टियुबाट, नेपालका शैक्षिक प्रतिष्ठानहरूबाट, विभिन्न होइन प्रतिष्ठानहरूबाट डिग्री हासिल गर्नुभएको छ। तर त्यो डिग्रीमा उहाँहरूले सिक्नुभयो के? त्यो डिग्रीसँग त चेतना पनि त गाँसिएको होला नि त। खोइ त तपाईँहरूमा चेत कहिले आउँछ? सहीलाई सही, गलतलाई गलत भन्ने चेत कहिले आउँछ? त्यो त मैले त कहिले पनि देख्दिनँ। तपाईँहरूले प्रश्न गर्नुहुन्छ, मैले जवाब दिन्छु। म जस्तै तमाम हुनुहुन्छ नि त, तमाम हुनुहुन्छ, मभन्दा पनि राम्रा राम्रा हुनुहुन्छ वक्ताहरू होइन, उहाँहरूले पनि बोल्नुहुन्छ। खोइ यसले केही फरक पारेछ र? झन्झन झन्झन हामीहरू खस्किरहेको अवस्थामा छौँ। यो अवस्था रहँदासम्म तपाईँले जतिसुकै अध्ययन गरेर बोल्नुहोस्, दृष्टान्त दिएर बोल्नुहोस्, यसले कुनै अर्थ राख्दैन।
अब यो परिवारलाई तपाईँको अन्त्यमा के छ भनाइ? परिवार जे होस् एउटा।
होइन, अब त पहिलो कुरो तपाईँको गणेशजीको आत्माले शान्ति पाओस् होइन। आजको दिन म उहाँको आत्माको शान्तिको कामना गर्दै पुनः श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु होइन। र उहाँको परिवार जन्मा धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून् होइन, र राज्य दाहिने होस् र हामी सबैको माया त्यो परिवारलाई चाहिँ दिन सकौँ। यो बेला बिहानमा म त्यही कामना गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।